नाम भनिदिनु न।
मेरो नाम प्रतिक्षा खड्का।
ए, के भएको थियो हजुरलाई केही याद छ?
हामी चाहिँ घर जाँदा जाँदै त्यो विष्णुदेवी मन्दिर नजिकै अब ब्लास्ट भएको थियो।
उम्,
त्यहाँ फोर्सले त्यो यता मेरो ब्याक साइडमा अब केही उ भयो जस्तो लागेको थियो।
उम्, उम्,
अनि घर पुग्दाखेरि बाइकबाट झर्दाखेरि यस्तो बाइकको सिट त चिसो छ, के भएछ भन्दा ब्लड आयो।
उम्, उम्,
अनि हामी फेरि माथि रुम गएर सानो होला केही चोट भनेर गएको हेर्दाखेरि पुरै होल रहेछ पछाडि।
उम्,
अनि अब हामी अल्का हस्पिटल गयौँ।
उम्,
अल्का हस्पिटलमा नभएपछि हामी यता मेडिसिटी आयौँ।
उम्,
अनि पछि यहाँ चेक गर्दाखेरि अब त्यस्तै यहाँ भनौँ न यस्तो यहाँ छेउमा ऊ रहेछ,
उम्,
के भन्नु त्यसलाई, त्यो बिगको हुन्छ नि, त्यो बिग भन्दा पनि त्यस्तो लामो खाले त्यो ठ्याक्कै निकालेपछि त्यस्तो रहेछ यहाँ।
उम्, उम्, उम्,
जोस एज हामीले के भन्नु सक्ने, गन गोली हाने जस्तै भयो भनौँ न।
उम्।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
अहिले त मेरो त्यस्तो खासै ठिकै छ।
तपाईँको ब्याक साइडमा चाहिँ चोट लागेको?
चोट लागेर यहाँनिर आयो, त्यो जुन चोट लाग्यो फोर्सले आयो नि, अब पुरै होल पऱ्यो।
उम्, उम्,
होल परेपछि यहाँनिर आएर स्टप भयो मेरोमा।
उम्।
अलिकति
त्यो बम विस्फोट भइसके पछाडि त्यहाँको अवस्था कस्तो थियो?
त्यो त जस मेरो हस्बेन्डले चाहिँ पछाडि हेर्नु हुँदै थियो। अनि मलाई चाहिँ त्यो फोर्सले आयो जस्तो लागेको थियो। अनि मैले उसम भनेर हामी चाहिँ गयौँ भनौँ न, घर गयौँ। अनि पछि चाहिँ अनि त्यही ब्लड लाग्नु
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो त्यो अपोजिट?
हामी ठ्याक्कै त्यो अपोजिट भन्दा नि हामी त्यो लेफ्ट साइड, हामी यता जाँदाखेरि हामी यता लेफ्ट साइडमा थियौँ। त्यो ठ्याक्क विष्णुदेवी मन्दिरको ठ्याक्क त्यो पानी हुन्छ नि ट्याङ्की, ठ्याक्क विष्णुदेवी मन्दिर पुगेको थियौँ भन्दा नि हुन्छ। हामीले
तपाईँहरूले त्यो पड्केको आवाज आएपछि रोकेर हेर्नुभयो?
पड्केको आवाज आयो। अनि ठ्याक्क हामी एकछिन रोकेर हेऱ्यौँ।
भनेपछि अलिकति टाढै हुनुहुन्छ तपाईँ?
हामी धेरै अलिक निकै टाढो थियौँ हामी।
ए।
के त्यो तपाईँहरूले त्यो के देखेर चाहिँ फर्किनु भएको थियो त्यहाँनिर? त्यो तपाईँहरूलाई त त्यहाँ हुँदा त तपाईँलाई भएको केही भएको थाहा भएन है, घर पुगेपछि थाहा भयो। तर तपाईँले त्यहाँ चाहिँ के के देख्नु भएको थियो त्यो ठाउँमा, त्यो घटना?
अब पछाडि हेर्दाखेरि त पुरै त्यो हुन्छ नि, पुरै धुवै धुवा एकदम ठुलो।
उम्, उम्,
अनि हामी चाहिँ के बमसम त हामी याद भएन, अब के अब ग्यास स्यास पड्क्यो भन्ने कुरा आयो।
उम्।
अनि जमजम भन्ने भयो।
अनि त्यहाँ कोही मान्छेहरू घाइते भएको पनि देख्नु भएन?
त्यस्तो त्यस्तो देखेन।
ए, भनेपछि अलि टाढै हुनुभयो तपाईँहरू।
हजुर।
भनेपछि त्यो छिटा उछिटिएर आएर चाहिँ लागेको रहेछ तपाईँलाई।
हजुर।
तपाईँहरू दुवैजना अर्को घाइते पनि तपाईँसँगै हुनुहुन्थ्यो कि छुट्टा छुट्टै?
उहाँ फाल्टै हुनुहुन्थ्यो।
ए, छुट्टै हुनुहुन्थ्यो।
कुरा बुझ्न आउँदाखेरि उहाँलाई त्यो हुन्छ नि कुकर जस्तो साइड लाउनु भएको जस्तो कुरा आयो सुन्दाखेरि।
ए।
त्यही भएर उहाँ चाहिँ नजिक भएको हुनाले तिनीहरूले अन the spot नै भन्नाले नि यता यता गर्दाखेरि कहिले अल्का कहिले बिएनबी लाँदाखेरि मेडिसिटी नै नजिक हुन्थ्यो।
उम्, उम्,
तर अब धेरै अब हस्पिटल लाँदाखेरि उहाँको ब्लड धेरै गएको हुनाले उहाँको चाहिँ भयो भनौँ न।
उम्, उम्। भनेपछि तपाईँले चाहिँ त्यो घटनास्थलमा त्यो धुवै धुवाँ देख्नुभयो, कोही घाइते पनि देख्नु भएन, आफूलाई के भएको पनि थाहा पाउनु भएन।
त्यस्तो त म धेरै टाढो नै थिएँ भनौँ न।
उम्।
अनि पड्क्यो भनेपछि त अब हामीलाई नि डर हुन्छ, ल घर जाउँ भन्ने भयो। अनि घर जाँदाखेरि चाहिँ त्यस्तो भयो।
भनेपछि तपाईँले भनेपछि त्यो लागेको कति पछि घर पुग्नुभयो भने कति मिनटपछि?
हाम्रो त्यस्तै त्यहाँनिर कति 3-4 मिनट पछि हाम्रो घर आउँछ।
ए, भनेपछि चार
ठ्याक्कै त्यो उकालोदेखि त्यो खरीको बोट यता 1-2 मिनट पछि 5 मिनटमा पुगिन्छ।
ए, 5 मिनटपछि थाहा पाउनु। अस्पताल पुग्दा कति मिनट जति भएको थियो याद छ?
अस्पताल पुग्दाखेरि त्यस्तै 10-15
10।
हामी ट्याक्सी गरेर छिटै गरेर गयौँ।
ए, ट्याक्सीमा जानु।
हजुर।
यस्तो बेलामा चाहिँ तपाईँ अहिले घाइते हुनुभयो है, अब यस्तो बेलामा चाहिँ होइन, यस्तो विस्फोट भएको बेलामा अथवा ऊ भएको बेलामा चाहिँ आफूले चाहिँ तपाईँले त अहिले भोग्नुभयो नि त, के कुरा चाहिँ विचार पुर्याउनु पर्दैन रहेछ यस्तो यस्तो घटना घट्दाखेरि?
अब म चाहिँ के भन्छु भन्दा त्यो मान्छेले जसले बम राख्यो, अब त्यो जोसँग रेसिपी छ उनीहरूसँग पो कुरा गर्नुपर्छ त, सल्लाह गर्नुपर्छ। यसरी बम राखेर मान्छे सामान्य मान्छेलाई दुःख दिएर हुँदैन। किनभने त मान्छेले काम गरेर खानुपर्ने हुन्छ। अब यसरी हस्पिटलाइज भएपछि त हामी त किनभने त समस्या हुन आउँछ। त्यही भएको हुनाले जोसँग अब ऊ छ उनीहरूको आफ्नो सल्लाह गरून्, त्यही हो मेरो चाहिँ।
अनि तपाईँ एउटा भिक्टिमको रूपमा चाहिँ हुन्छ नि त, तपाईँहरूले चाहिँ आफूले चाहिँ के चाहिँ कुरामा ध्यान दिएको भए चाहिँ यस्तो घटना घट्दैन थियो जस्तो लाग्छ? जस्तै तपाईँले बाइक रोकेर हेरेपछि थाहा भयो नि।
अब घटना त भन्ने यस्तो हुँदै हुँदैन नि। जस्तै अब के हुन्छ भन्दा कसैले बम राख्छ भन्ने सोचेकै हुँदैन। अब जस्तै अब त्यही कुकरको कुरा आयो, बिचरा कसै कुकर रहेछ भनेर साइड लगाइदियो मान्छेले त, तर लास्टमा ऊ मर्नु पऱ्यो नि, हो किन भन्नु त। अब कसले केमा बम राखेको हुन्छ त्यो त तपाईँलाई पनि थाहा हुँदैन। अहिले यहीँ बम राखिदिएको होला, तपाईँलाई थाहा हुन्छ त? हुँदैन नि। त्यस्तो कुरा भनेको। अब कसैले झोला होला, कसैले झोला ल्या कसको झोला अब ऊ भएछ म दिन्छु भनेर बोक्नु होला, भरे त्यहीँ अन the spot मृत्यु भयो होला।
हो कि भन्नु न। बम भन्ने चिज त अब हामीलाई पनि थाहा हुँदैन। त्यही अब म चाहिँ के भन्छु भन्दा मान्छेलाई, जो मान्छेले बम राखेको उनीहरू चाहिँ कोसँग उनीहरूको जोस मिलेको छैन, उनीहरू आफू मिलौँ, हो कि भन्नु न। अब सामान्य मान्छेलाई त दुःख दिएर त भएन यसरी।
हस्, धन्यवाद है।
हस्।
हस्, हजुरलाई शीघ्र स्वास्थ्य लाभ कामना।
हस्, thank you.